सर्वप्रथम चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यस मौकाको लागि, अनि अगुवालाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो मौका दिनुभएको छ। अनि आजको विषयमा चाहिँ मैले दिने विषयमा चाहिँ मैले परमेश्वरले मलाई के सिकाउनु भयो त्यसको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। यो दिने विषयमा चाहिँ मैले तिनवटा भागमा चाहिँ म बताउन चाहन्छु। पहिलो भागमा चाहिँ मुक्ति नपाउँदाखेरि मेरो हृदय कस्तो थियो अनि मेरो विचारधारा कस्तो थियो दिने विषयमा त्यो म बताउन चाहन्छु। अनि त्यसपछि मुक्ति पाएपछि अनि मेरो हृदय कस्तो भयो अनि परमेश्वरले मेरो विचारहरू कस्तो गर्नुभयो त्यसको बारेमा बताउन चाहन्छु। अनि अन्तिममा चाहिँ मुक्ति पाएको हुनाले जीवनका निर्णयहरू परमेश्वरको वचन अनुसार गर्दाखेरि भर पर्दाखेरि परमेश्वरले मलाई के कस्ता आशिषहरू दिनुभयो त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। मैले चाहिँ यहाँ तिनटै भागमा चाहिँ मैले मुक्ति भन्ने शब्द चाहिँ उल्लेख गरेको छु। अनि मुक्ति चाहिँ मेरो जीवनको लागि चाहिँ एकदम महत्त्वपूर्ण घटना हो, किनभने मुक्ति बिना चाहिँ मेरो जीवन एकदम व्यर्थ नै थियो, आशिष नै थिएन मेरो जीवनमा। त्यसैले मुक्ति चाहिँ एकदम महत्त्वपूर्ण छ मेरो जीवनको लागि। अनि मैले मुक्ति नपाउँदाखेरि मेरो दिने विषय चाहिँ तपाईँको सांसारिक जस्तै थियो, जस्तो अहिले संसारमा छ त्यस्तै नै थियो। जब मैले कोही व्यक्तिलाई केही दिन्थेँ या केही वस्तुहरू दिन्थेँ, त्यतिखेर चाहिँ म त्यो व्यक्तिबाट चाहिँ मैले केही पाऊँ होइन, उसले केही मेरो लागि गरिदियोस् भन्ने मेरो चाहना हुन्थ्यो। अनि म त्यो मानिसप्रति चाहिँ भर पर्थेँ होइन, त्यस्तो खालको चाहिँ मेरो सोच विचारहरू थियो। अनि लोभ पनि लाग्थ्यो, ए मलाई घट्छ कि भन्ने खालको मेरो त्यस्तो खालको सोचाइ पनि हुन्थ्यो। अनि खुसी साथ म दिँदैन थिएँ, त्यहाँ मेरो स्वार्थहरू हुन्थ्यो। अनि त्यसरी अनि अरू चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ घमण्ड पनि हुन्थ्यो कि मैले कुनै व्यक्तिलाई केही दिएँ भने चाहिँ मैले चाहिँ अब रुचाउँथेँ कि फल्ना व्यक्तिलाई मैले यति दिएँ, उसको लागि मैले यो गरिदिएँ भन्ने खालको मेरो घमण्ड हुन्थ्यो। त्यस्तो खालको चाहिँ मेरो हृदय थियो र त्यस्तो खालको मेरो विचारहरू थियो। अनि हाम्रो मधेसी समुदायमा चाहिँ अहिले पनि तपाईँको कुनै समारोह या केही भयो भने, जस्तो उदाहरणको लागि विवाहहरू भयो भने चाहिँ त्यहाँनिर आउने जन्तीहरूले चाहिँ केही उपहारहरू या केही वस्तुहरू ल्यायो भने चाहिँ त्यहाँनिर चाहिँ त्यो सबै चिज चाहिँ लेखा चाहिँ गरिने गरिन्छ। अनि त्यो चाहिँ किन गरिन्छ भनेपछि अब जुन व्यक्तिले के कति उपहार या वस्तु ल्याएको छ त्यही अनुसारले नै दिने त्यस्तो चाहिँ चलन चल्ती छ। हो, त्यस्तै खालको मेरो घमण्ड थियो होइन। अनि त्यहाँनिर यतिसम्म पनि हुन्थ्यो कि कम्पिटिसन हुन्थ्यो कि कसले को भन्दा बढी दिने आफ्नो होइन शानको लागि। हो, ठिक त्यस्तै खालको मेरो पनि स्वभाव थियो, मेरो घमण्ड थियो। म चाहिँ खालि म भन्ने शब्दलाई चाहिँ अलिकति प्रशंसा आदर भएको त्यस्तो खालको मेरो सोच थियो मुक्ति नपाउँदाखेरि। अनि तर जब मैले मुक्ति पाएँ अनि मुक्ति पाइसकेपछि मैले परमेश्वरको अपार प्रेम मैले बुझ्न सकेँ। परमेश्वरले चाहिँ आफ्नो एकमात्र प्रिय पुत्र प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा बलिदान गर्नुभयो मेरो पापको लागि होइन। उहाँ चाहिँ पवित्र शास्त्र मुताबिक म पापीको निम्ति चाहिँ उहाँ मर्नुभयो, गाडिनुभयो र पवित्र शास्त्र मुताबिक उहाँ बौरी उठ्नुभयो। अनि यो सुसमाचारमा चाहिँ मैले के गरेँ भने चाहिँ विश्वास गरेँ हृदय साथ अनि आफ्नो पापको पश्चाताप गरेँ। त्यसपछि बल्ल मैले अनुभव गर्न पाएँ कि परमेश्वरले मलाई कति ठुलो प्रेम गर्नुभएको छ भनेर। अनि त्यसपछि मैले नयाँ जीवन पाएँ अनि परमेश्वरले मेरो हृदयमा काम गर्नुभयो पवित्र आत्माद्वारा। अनि मलाई दिने कुरा जुन थियो त्यसमा चाहिँ मलाई परमेश्वरले नम्र बनाउनु भयो होइन। उहाँले लोभहरू त्यहाँनिर गर्नबाट उहाँले जोगाउनु भयो अनि उदार साथ दिन उहाँले मलाई सहायता गर्नुभयो। अनि हामी हाम्रो परिवार मण्डलीको नियमित नियमित भेटीहरू या कुनै विशेष भेटीहरू या कुनै अरू व्यक्तिलाई सहायता गर्दाखेरि चाहिँ हामी एकदम खुसी साथ, आनन्द साथ, होइन, लोभ रहित चाहिँ हामी दिन्छौँ। अनि परमेश्वरले पनि हामीलाई आशिष दिनुभएको छ, होइन, किनभने परमेश्वरले आफ्नो वचनमा उहाँले हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ। म त्यो एउटा वचन पढ्न चाहन्छु। लुकाको पुस्तक 6 अध्यायको 38 पद यहाँ यसरी लेखिएको छ। लुकाको अध्याय 6 अध्यायको 38 पदमा, देऊ र तिमीहरूलाई दिइनेछ, पुरा पुरा नाप, खाँदी खाँदी र हल्लाई हल्लाई र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा हालिदिने छन्। किनकि जुन नापले तिमीहरूले नाप्दछौ त्यही नापले तिमीहरूको निम्ति फेरि नापिनेछ। अनि हामीले परमेश्वरको यही जुन प्रतिज्ञा थियो त्यसमा हामीले विश्वास गऱ्यौँ, मानिसमाथि होइन, र उहाँले हाम्रो जीवनमा आशिष दिनुभयो, होइन। उहाँले कुनै पनि कमी घटी हुनु दिनु भएन र त्यसको लागि हामी धेरै धन्यवादी छौँ। अनि अर्को कुरा चाहिँ के बाँड्न चाहन्छु भने चाहिँ अन्तमा चाहिँ मुक्ति पाएको हुनाले चाहिँ जीवनका निर्णयहरू चाहिँ मैले परमेश्वरको सत्य वचनमा भर पर्दाखेरि परमेश्वरबाटको आशिषहरू म बताउन चाहन्छु। जब हाम्रो छोरी पढ्ने उमेरको भइन् अनि त्यसपछि हामीले गाईघाटबाट हाम्रो मण्डलीद्वारा सञ्चालन गरिएको क्रिस्चियन स्कुलमा चाहिँ हामीले पढाउने हामीले निर्णय गऱ्यौँ। किनभने परमेश्वरले चाहिँ हामीलाई उहाँको वचन, उहाँको सत्य वचन, उहाँको असल वचन हामीलाई दिनुभएको थियो। अनि उहाँले आफ्नो हृदयबाट, उहाँले आफ्नो पवित्र आत्माद्वारा हाम्रो हृदयमा काम गर्नुभएको थियो। अनि हामीले निर्णय गऱ्यौँ कि हाम्रो छोरीलाई चाहिँ त्यही वचन अनुसार चाहिँ हामीले निर्णय गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्यौँ। अनि त्यसको लागि चाहिँ म परमेश्वरको वचन दुईवटा हेर्न चाहन्छु। मत्तीको पुस्तक 16:26, यहाँ मत्तीको अध्याय 16 अध्यायको 26 पद यहाँ लेखिएको छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमाए भने त्यसले के फाइदा भयो र? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? हो, यही वचन अनुसार हामीले चाहिँ हाम्रो छोरीले चाहिँ पहिला सुरु यो संसारभन्दा पनि उसले चाहिँ आफ्नो आत्मा जोगाएको हामी चाहन्थ्यौँ र क्रिस्चियन स्कुलमा चाहिँ हामीले पढाउने चाहिँ हामीले निर्णय गऱ्यौँ कि किनभने हामीलाई संसारको सबै चिज प्राप्त भन्दा पनि उसले आत्मा चाहिँ बचाएको हामीले चाहन्थ्यौँ। त्यसैले हामीले त्यो निर्णय गऱ्यौँ। अनि मत्तीको पुस्तकको 6 अध्यायको 24 पद यहाँनिर लेखिएको छ। मत्ती 6:24 पदमा, कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैनन्, किनकि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हो, यस्ता परमेश्वरको सत्य वचन, असल वचन र उहाँले पवित्र आत्माद्वारा जुन हाम्रो हृदयमा काम गर्नुभएको थियो, त्यसैले चाहिँ हामीले यो निर्णय गऱ्यौँ। र हामी जान्दथ्यौँ कि यदि हामीले हाम्रो छोरीलाई सांसारिक स्कुलमा यदि हामी पढाउँछौँ भने उसको त्यहाँनिर दुई तरिकाको उसको मालिक हुने सक्छ, होइन। किनभने अब घरमा र हाम्रो मण्डलीमा एक प्रकारको उसलाई शिक्षा दिइरहेको हुन्छ, फेरि तपाईँको स्कुल सांसारिकमा गयो भने उसलाई अर्को तरिकाले हुनसक्छ। त्यसैले चाहिँ हामीले यो परमेश्वरको वचनमा चाहिँ हामीले विश्वास गरेको थियौँ र हामीले निर्णय गऱ्यौँ कि हामी हाम्रो छोरीलाई क्रिस्चियन स्कुलमा नै हाम्रो मण्डलीद्वारा सञ्चालन गरेको त्यसमा पढाउँछौँ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। अनि अर्को निर्णय चाहिँ मैले के गरेँ भनेपछि जब मेरो छोरी अनि श्रीमती चाहिँ काठमाडौँ आइन्, तब मैले के निर्णय गरेँ भनेपछि म पनि काठमाडौँमै आउनुपर्छ भन्ने मैले चाहिँ निर्णय गरेँ। अनि यसको लागि पनि परमेश्वरले आफ्नो जिउँदो वचन मलाई दिनुभएको थियो। उहाँले आफ्नो पवित्र आत्माद्वारा ममा काम गर्नुभएको थियो। एफेसीको पुस्तक 5 र 6बाट चाहिँ मैले यो कुरा बुझेको थिएँ कि मैले आफ्नो जिम्मेवारी मैले पुरा गर्नुपर्छ। मेरो आफ्नो पतिको जिम्मेवारी अनि मेरो बुवाको जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ भनेर मैले जानेको थिएँ। अनि त्यो चाहिँ म आफ्नो परिवारबाट अलग भएर त्यहाँ बसेर चाहिँ म गर्न सक्दिनँ भनेर मलाई चाहिँ थाहा थियो र मैले निर्णय गरेँ कि म काठमाडौँ फर्किनुपर्छ, आफ्नो परिवारसँग सँगै बस्नुपर्छ भनेर मैले त्यो निर्णय गरेँ। अनि प्रार्थनाको विषय पनि मैले मण्डलीमा राखेँ र निरन्तर मैले पनि प्रार्थना गरिरहेँ। अनि परमेश्वरले आफ्नो समयमा हामीलाई एउटा डक्टर जुटाइदिनु भयो त्यहाँ काम गर्नको लागि। एउटा खण्ड म पढ्न चाहन्छु अनि त्यसपछि म अन्त गर्न चाहन्छु। मत्तीको पुस्तक 6 अध्यायको 25 देखि 33 पद म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्नो शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइन र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन् न धागो काट्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटैले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी नै पहिराउनुहुन्छ भन्ने हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी तिमीहरू स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोकहरू तिमीहरूलाई थपिनेछ। हो, ठिक यही तरिकाले परमेश्वरको वचनअनुसार परमेश्वरको राज्य र उहाँको धार्मिकता चाहिँ हामीले चुन्यौँ र उहाँको इच्छा अनुसारले चाहिँ हामीले परमेश्वरलाई दियौँ, हामीले दियौँ। अनि परमेश्वरले चाहिँ हामीलाई धेरै नै आशिष दिनुभयो। मानिसहरूले भन्ने गर्थे कि अब छोरीलाई चाहिँ मानिसहरूले भन्नाले हाम्रो नातेदार या छिमेकीहरूले चाहिँ ल छोरीलाई चाहिँ अब क्रिस्चियन स्कुलमा हालेर अब भविष्य बिगार्ने भयो, अनि काम अब छोडेर आउँदाखेरि अब चाहिँ सबै अब त्यो क्लिनिक पनि अब पोलिक्लिनिक नै अब पुरै बन्द, घाटा हुने हो, अब केही नहुने हो भन्ने खालको मानिसहरूले चाहिँ भन्ने गर्थे। तर हामीले परमेश्वरमाथि विश्वास गरेका थियौँ कि उहाँले सबै चिज, यदि हामी उहाँको मार्गमा हिँड्छौँ, उहाँको निर्णय अनुसार हिँड्छौँ भने उहाँले आशिष दिनुहुन्छ भनेर हामीलाई पक्का विश्वास थियो। र हाम्रो छोरी अहिले असल तरिकाले शिक्षा पाइरहेछ, होइन, प्रभुलाई चिनेर प्रभुको भयमा बढिरहेको छ। र हाम्रो क्लिनिक पनि त्यहाँनिर राम्ररी पहिलाभन्दा पनि अझै झन् राम्ररी नै त्यहाँनिर काम भइरहेको छ। र परमेश्वरलाई धन्यवाद पनि दिन चाहन्छु कि म स्वयं त्यहाँनिर उपस्थित भएर काम नगर्दाखेरि पनि मैले कमाइरहेको छु र म स्वतन्त्र रूपमा मण्डलीमा अनि मेरो परिवार साथ चाहिँ मैले समय बिताइरहेको छु। त्यो पनि परमेश्वरबाटको नै ठुलो आशिष हो। मैले जसको लागि मैले प्रार्थना गरेको थिएँ र परमेश्वरले मलाई दिनुभएको छ। अनि अन्तमा म के भन्न चाहन्छु भने चाहिँ हामी हरेक विश्वासीजन हामी ख्रीष्ट जस्तो चाहिँ सिद्ध हुनलाई हामी सक्दैनौँ, तापनि हामी हरेक विश्वासी जनले चाहिँ ख्रीष्टलाई हेर्दै उहाँको मार्ग, उहाँको महान आज्ञा र उहाँले दिनुभएको वचनमा यदि हामी हाम्रो क्रिस्चियन जीवन बाँचुन्जेल हामी जिउँछौँ भने उहाँले हामीलाई अवश्य नै प्रशस्त आशिष दिनुहुनेछ भनेर भन्न चाहिँ म चाहिँ विश्वास गर्छु। हुन्छ, हस् त, धन्यवाद।